एउटा सहरमा दुईजना साथी हुन्छन्, अमन र रोहन। दुवैको सपना सफल हुने हुन्छ, तर उनीहरू दुवैको बाटो फरक हुन्छ। अमनले सहरमा एउटा क्याफे खोल्छ, किनकि उसले देखेको थियो अरूले क्याफे चलाएर धेरै पैसा कमाइरहेको। त्यसैले उसले पनि त्यही काम दोहोऱ्याउँछ। यसै पनि सहरमा पहिले नै धेरै क्याफेहरू हुन्छ। सबैले एकदमै धेरै मेहनत गर्छन्, तर उनीहरू एक आपसमा नै प्रतिस्पर्धा गरिरहेको हुन्छन्। त्यही अर्को रोहन हुन्छ, जसले सोध्छ, म किन अरूले गरेको नक्कल गर्ने, म केही नयाँ सिर्जना गर्न सक्छु। उसले यस्तो विचार बनाउँछ जुन पहिले कहिले अस्तित्वमै थिएन। यही कुरा जेरो टु वान बुकको च्याप्टर वानले सिकाउँछ, जहाँ लेखकले भन्नुहुन्छ सफलता दुई प्रकारको हुन्छ। पहिलो अनबाट यान, अर्थात् पहिले भएको कुरा धेरै पटक दोहोऱ्याउनु, र दोस्रो हो जेरो टु वान, अर्थात् केही नयाँ सिर्जना गर्नु। साँचो इनोभेसन त्यही हुन्छ जहाँ तिमीले अरूको नक्कल गर्दैनौ, तर नयाँ भविष्य बनाउँछौ। त्यसैले यो पुस्तकको पहिलो सन्देश यही हो कि भिडसँग प्रतिस्पर्धा गर्ने होइन, आफ्नै बाटो बनाउने हो।